अपेक्षा तपाईको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल पुस 17 गते, तदनुसार सन् 2026 जनवरी 1 तारिक बिहिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशका कारागारहरूबाट भागेका 468 जना कैदी अझै नियन्त्रणमा आउन सकेनन्। लुटिएका हतियार र फरार कैदीलाई चुनाव अगावै नियन्त्रणमा ल्याउने गृहमन्त्रीको दावी। मानव बेचबिखनको जोखिममा परी भारत जान लागेका 545 जना महिलाको उद्धार।
दाङबाट करिब 8 करोडको मह निर्यात, लमही कोइलावास सडक प्रभावितको लगत संकलन गरिने। सल्यानमा सुन्तलामा रोग लागेपछि उत्पादन घट्यो।
र कर्णाली प्रदेशका अर्थमन्त्रीको कार्यक्षमताप्रति मुख्यमन्त्री समेत असन्तुष्ट। अहिलेको उम्मेद्वार सिफारिस बदर गरी रुकुमबाट प्रचण्डलाई एकल सिफारिस गर्न माग। लोकतन्त्रलाई जीवित राख्न निर्वाचन आवश्यक रहेकोमा जोड।
मुटुरोग विशेषज्ञ डाक्टर सुशान्त खरेल सुलभ पोलिक्लिनिक प्राली तुलसीपुरमा आउने बारे सूचना। शहीद गंगालाल मुटु अस्पताल काठमाडौँमा लामो समयसम्म काम गरी अनुभव प्राप्त हाल भैरहवा मेडिकल कलेजमा कार्यरत वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर सुशान्त खरेलबाट मुटुको अपरेसन गरेका high blood pressure, high cholesterol, छातीको दुखाइ, हाई ट्राइग्लिसेराइड, मुटुको भल्भको समस्या भएका, मुटुको धड्कनमा अनियमितता तथा मुटु रोगसँग सम्बन्धित लक्षण भएका तथा मुटु रोगबाट भएका विभिन्न समस्याहरूको पहिचान गरी उपचार तथा सही परामर्शको लागि एक्सरे, ECG तथा एको, मुटुको भिडियो एक्सरेको व्यवस्था सहित चेक जाँच तथा परीक्षण गर्ने भएकाले सम्बन्धित समस्या भएका बिरामीहरूले समयमै आफ्नो नाम दर्ता गराई विशेषज्ञ सेवाको लाभ लिई ढुक्क हुनुहोस्।
बिरामी चेक जाँच हुने मिति पौष 19 गते शनिबार।
फोनबाट पनि नाम दर्ता गर्न सकिनेछ। अब हरेक दिन विशेषज्ञहरूको सेवा सहित 24 घण्टा मेडिकल अफिसरबाट इमर्जेन्सी तथा ओपिडी सेवा। सुलभ पोलिक्लिनिक प्राली, तुलसीपुर 5, ग लाइन, दाङ। सम्पर्क मोबाइल 9762253231, 9810923134 र 9847704777।
आज हामीसँग दाङबाट प्रकाशित नायकबुध राष्ट्रिय दैनिक र गोरक्षा राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेशका विभिन्न कारागारहरूबाट जेनजी आन्दोलनको क्रममा भागेका कैदीहरूमध्ये 468 जना कैदी अझै पनि सम्पर्कमा आएका छैनन्। उनीहरूलाई नियन्त्रणमा लिन रणनीति बनाइरहेको लुम्बिनी प्रदेश प्रहरी कार्यालयले जनाएको छ। फरार रहेका कैदीहरूमध्ये केही भारतीय पनि रहेकाले त्यहाँको प्रहरीसँग पनि समन्वय भइरहेको लुम्बिनी प्रदेशका प्रहरी प्रमुख डीआईजी राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभएको छ। भागेका कैदीहरूलाई आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक दलहरूले सुरक्षा चुनौतीको रूपमा लिइरहेका छन्। डीआईजी भट्टले त्यसका लागि पनि रणनीति बनाइरहेको बताउनुभयो। जेनजी प्रदर्शनका क्रममा भदौ 24 गते कपिलवस्तु कारागारबाट 430 जना कैदीहरू फरार भएका थिए। कारागार तोडेर फरार भएका 430 कैदीमध्ये 309 जना नियन्त्रणमा आइसकेका छन् भने 121 जना अझै फरार रहेको कारागारका जेलर दलबहादुर बस्नेतले जानकारी दिनुभएको छ। भागेका मध्ये 13 जना कैदी भारतीय हुन्। उनीहरू भारततिरै लुकेर बसेको हुन सक्ने अनुमान गरिएको छ। भदौ 24मा नवलपरासीको परासी कारागार, दाङको तुलसीपुर कारागार, बाँकेको नेपालगञ्ज कारागारबाट कैदीहरू भागेका थिए। परासी कारागारबाट भागेका 546 जना कैदीमध्ये 184 जना अझै सम्पर्कमा छैनन्। उनीहरूमध्ये 38 जना भारतीय नागरिक हुन्। 3 जना भारतीय कैदी कारागारमै फर्किएको कारागार कार्यालयले जनाएको छ। उनीहरूको तस्बिर सहितको विवरण प्रहरीले भारतीय प्रहरीलाई पठाइसकेको छ। बाँकेको बैजनाथ गाउँपालिका स्थित 9 बस्ता कारागारबाट फरार भएका 147 जना कैदीमध्ये अझै पनि 93 जना सम्पर्कमा आएका छैनन्। फरार मध्ये अहिलेसम्म 52 जनालाई मात्रै नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ, जसमा केही विभिन्न स्थानबाट पक्राउ परेका हुन् भने केही आफै कारागारमा हाजिर भएका हुन्। कारागार प्रशासनले फरार कैदीहरूलाई असोज 20 गतेसम्म हाजिर हुन समयसीमा दिएको थियो, तर कारागारमा बन्दीहरू फर्कने क्रम भने अहिले रोकिसकेको छ। दाङको तुलसीपुर कारागारबाट 253 जना फरार रहेकोमा 77 जनालाई नियन्त्रणमा लिइसकिएको जेलर गिर बहादुर सेजवालले 77 जनालाई नियन्त्रणमा लिन नसकिएको जेलर गिर बहादुर सेजवालले जानकारी दिनुभएको छ। तीमध्ये 8 जना कैदी भारतीय रहेको बताइएको छ। भागेका कैदीमध्ये एकजनाको बाँकेको नेपालगञ्जमा ज्यान गइसकेको समेत उहाँले बताउनु भएको छ।
यसैबीच गृहमन्त्री ओमप्रकाश अर्यालले गत भदौ 23 र 24 गते जेनजी प्रदर्शनका क्रममा हराएका, लुटिएका हतियार र बन्दीगृहबाट फरार कैदीलाई आगामी फागुन 21 गते अगावै नियन्त्रणमा ल्याइसक्ने बताउनु भएको छ। गृह मन्त्रालय र कोशी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयद्वारा संयुक्त रूपमा हिजो विराटनगरमा आयोजित कोशी प्रदेश स्तरीय सुरक्षा समितिको बैठकमा उहाँले फरार अधिकांश कैदीबन्दी सम्पर्कमा आइसकेको र बाँकीलाई समेत विशेष अभियान सञ्चालन गरी यथाशीघ्र नियन्त्रणमा ल्याइने बताउनु भएको छ। सरकारले निर्वाचन पूर्व, निर्वाचनको अवधि र निर्वाचन पश्चातका कार्यहरूमा समेत प्रदेश सरकारको सक्रियता रहने गरी संयन्त्रहरू बनाइएको बताउनु भएको छ। उहाँले निर्वाचन लोकतन्त्रको असल अभ्यास भएको समेत बताउनु भएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई नियमित रूपमा सञ्चालन गर्न विदेशी राष्ट्रहरूसँग कूटनीतिक सम्बन्धका आधारमा ठोस वातावरण निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले नेपाल नागरिक उड्डयन प्राधिकरणको 27औं वार्षिक उत्सवका अवसरमा आयोजना गरेको कार्यक्रममा बोल्दै हवाई उडानलाई नियमित बनाउन विश्व समुदायको विश्वास जित्नुपर्ने र त्यसका लागि कूटनीतिक पहल अपरिहार्य रहेको बताउनु भएको हो। संघीय सरकारले यो विमानस्थल सञ्चालनमा अविलम्ब ध्यान दिनुपर्ने उल्लेख गर्दै उहाँले प्रदेश सरकार साझेदारी र समन्वयका लागि पूर्ण रूपमा तयार रहेको पनि स्पष्ट पार्नु भएको छ। प्रदेश सरकारले अघि सारेका प्रस्तावहरूमा संघीय सरकारले अहिलेसम्म कुनै निर्णय नगरेकोमा भने मुख्यमन्त्री आचार्यले असन्तुष्टि व्यक्त गर्नुभएको छ।
सल्यानको बागचौर नगरपालिका 8 कोटमौलाका भरतनाथ योगीले सुन्तला खेती गर्न थालेको करिब 4 दशक भयो। सुरुमा घरमै खानका लागि 2-4 बोट सुन्तला लगाउनु भएका योगीसँग अहिले 950 सुन्तलाका बोट छन्। गएको सिजनमा मात्रै 437 क्विन्टल सुन्तला बेचेर करिब 33 लाख रुपैयाँ आमदानी गर्नुभएको उहाँमा यस वर्ष त्यति उत्साह छैन। बोटमै सानो फल लाग्दा चिन्तामा पर्नुभएका उहाँलाई बोट सुक्ने समस्याले झनै पिरोलेको छ। यसैगरी डाँगी गाउँका जीवन डाँगीले पनि सुन्तला रोपेको 3 दशक भयो। मकै गहुँ रोप्ने बारीका छेउघारीमा सुन्तला रोप्नुभएका उहाँले व्यावसायिक खेती गर्न थालेको 1 दशक भयो। गएको वर्ष 200 क्विन्टल सुन्तला बेचेर करिब 18 लाख रुपैयाँ आमदानी गर्नुभएका उहाँको उत्पादनमा यस वर्ष 75% गिरावट आएको छ। पोहोरको तुलनामा यस वर्ष 50 क्विन्टल सुन्तला बनाउन पनि धौ भएको उहाँको भनाइ छ। 450 बोट सुन्तला भएको उहाँको बगैँचामा पनि सुन्तला झर्ने, पात पहेँलो हुने, हाँगा सुक्ने र अन्तत बोट नै सुक्ने समस्या देखिएको छ। जलवायु परिवर्तनले होला पहिले तल्लो भेगमा सुन्तलामा देखिने रोग अहिले माथिल्लो भेगमा पनि सरेको छ। रोगको व्यवस्थापन नभए सुन्तला खेती नै सखाप हुने उहाँको भनाइ छ। विगत 8-10 वर्षदेखि सुन्तला खेती थाल्नुभएका बथानका प्रेम प्रकाश शर्माको बगैँचामा पनि सोचे अनुसारको फल छैन। 150 बोट सुन्तलाबाट गएको वर्ष 10 क्विन्टल उत्पादन भएको थियो। रोगका कारण यस वर्ष सल्यानमा सुन्तला उत्पादनमा कमी आएको छ। बगैँचामा रोगको प्रकोप बढेसँगै अघिल्लो वर्षको तुलनामा यस वर्ष करिब 25% उत्पादनमा गिरावट आएको गिरावट आउने कृषि विकास कार्यालय सल्यानको अनुमान छ। अहिले करिब 35% सुन्तला बिक्री भइसकेको छ भने कोटमौला लगायतका क्षेत्रमा सुन्तला टिप्नै बाँकी रहेकाले आधिकारिक तथ्याङ्क आउन केही समय लाग्ने भएको छ। सुन्तला उत्पादन हुने कोटमौला, चाँदे, दमाचौर, फलाबाङ लगायतका क्षेत्रको निरीक्षणले उत्पादन घट्ने निश्चित भएको छ। सल्यानमा पुराना र साना बिरुवासहित 1675 हेक्टरमा सुन्तला खेती गरिएको छ। गत आर्थिक वर्ष 2081-82 को तथ्याङ्क हेर्दा सुन्तला उत्पादन दिने क्षेत्रफल 1002 हेक्टरमा खेती गरिएको थियो, जसबाट 8602 मेट्रिक टन सुन्तला उत्पादन हुँदा करिब 41 करोड रुपैयाँ किसानले हात पारेका थिए। अघिल्लो वर्ष 982 हेक्टरमा सुन्तला खेती गरिँदा 7480 मेट्रिक टन उत्पादन भएको थियो, तर यस वर्ष भने करिब 6500 मेट्रिक टन उत्पादन हुने आकलन गरिएको छ। सुन्तलामा देखिने अत्यन्तै हानिकारक ब्याक्टेरिया जन्य रोग सिट्रस ग्रिनिङले सल्यानका किसानलाई गम्भीर समस्यामा पारेको छ। यो रोग सिट्रस सिल्ला नामक किराबाट सर्ने गर्दछ। सुन्तलामा रोग ह्वात्तै घट्यो उत्पादन, बुद्धिपुनले लेखेको खबर आजको नयाँ बजार राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
आजको परिवेशमा अब कुराकानीको पालो। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ। यसका लागि सबै राजनैतिक दलहरूले चुनावको तयारी गरिरहेका छन्। तर नेकपा एमाले भने चुनावको तयारी सँगसँगै संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा रिट दर्ता गरेको छ भने आदेशको पर्खाइमा रहेको जनाएको छ। यस विषयमा अब नेकपा एमाले कसरी अगाडि बढ्छ भन्ने विषयमा सहकर्मी उपेन्द्र बस्नेतले एमालेका केन्द्रीय सदस्य घनश्याम पाण्डेलाई सोध्नु भएको छ।
जुन संविधान विपरीत भएर यो सरकार निर्माण गरियो र निर्माण पश्चात यसलाई जे म्यान्डेट दियो, यसले आफ्नो म्यान्डेट अनुसार अहिले पनि आफ्ना गतिविधि अघि बढाइरहेको छैन। यद्यपि निर्वाचन आयोगले आफ्ना नियमित कार्यक्रम अघि बढाएको छ र यो बढाइरहेको अवस्थामा नेकपा एमालेको स्पष्ट दृष्टिकोण छ कि यो सरकार असंवैधानिक हो, यो सरकारको विघटन अनिवार्य छ र त्योका लागि सबैभन्दा उपयुक्त विकल्प भनेको अहिले सर्वोच्च अदालतको संवैधानिक इजलासमा यस सम्बन्धी संसद पुनर्स्थापना, प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा चलिरहेको हुँदा त्यसलाई समयमै सर्वोच्च अदालतले आफ्नो निर्णय दिनेछ भन्ने कुरामा हाम्रो विश्वास छ।
भनेको तपाईहरुको धारणा भनेको निर्वाचनमा नजाने नै हो।
र सँगसँगै मैले भन्छु, हामी निर्वाचनमा जाने राजनीतिक दलको हिसाबले नेकपा एमाले नै सबभन्दा एउटा यस्तो दल हो जुन चाहिँ निर्वाचनका निम्ति सधैँ तयार रहन्छ।
तपाईहरुले भन्दै हुनुहुन्छ कि यो अन्तरिम सरकारलाई यो असंवैधानिक सरकार हो, यो सरकारले बनाएको निर्वाचन माथि पनि त वैधानिकतामाथि प्रश्न चिन्ह खडा हुने होला।
होइन, त्यो त स्वाभाविक रूपले भोलि त्यही भएर यसको पहिलो विचार सर्वोच्च अदालतमा विचाराधीन भएको हुँदा त्यो अदालतले आफ्नो निर्णय दिन पर्छ। न्यायालयमा यो विचार विचाराधीन भएको हुँदा यो विषयमा धेरै बोल्न जरुरी छैन।
अब तपाईहरुले दुईटा ढुङ्गामा खुट्टा राख्नु भएको छ, एउटा तपाईँ प्रस्तावनाको लागि चाहिँ न्यायालयमा जानु भएको छ, एउटा तपाईँ निर्वाचन तयारीमा हुनुहुन्छ। भनेको निर्वाचन त्यो प्रस्तावना नहुँदै निर्वाचन समय आयो भने तपाईँ चुनावमा जानुहुन्छ होइन त?
गजबले हामी चुनावमा पनि जान्छौँ र नेपालमा बहुमत ल्याएर भोलिका दिनमा शासन सत्ता चलाउने र अहिलेको पार्टी अध्यक्ष केपी शर्मा ओलीकै प्रधानमन्त्रीत्वमा नेतृत्वमा नेपाललाई शान्ति, सुव्यवस्था, अमन चैन खडा गर्ने, राष्ट्रियतालाई सुदृढ गर्ने र समृद्ध नेपाल, सुखी नेपालीको सपनालाई हामी पुरा गर्छौँ।
अब यो देशका प्रमुख राजनैतिक शक्ति भनेको नेपाली कंग्रेस, नेकपा एमाले, अहिलेको नेपाली कम्युनिस्ट पार्टी, तत्कालीन माओवादी लाई चौतर्फी घेराबन्दी गर्दै गर्दै साँगुरो नदीको बिचमा टापु हुन्छ नि, त्यहाँहरू तपाईँहरू पुगिसक्नु भएको छ।
हजुर हजुर,
अहिले पनि तपाईँहरूले भन्नुहुन्छ कि बहुमतको सरकार ल्याउने नेकपा एमाले यसलाई मनको लड्डु घिउसँग खाएको जस्तो भन्न मिल्छ कि मिल्दैन?
छैन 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 होइन, मनको लड्डु घिउ छैन, यथार्थ हो। मनको लड्डु घिउसँग कोही कोहीले खाएका छन्। जसले हिजो सिंहदरबार भत्काउँछु भन्थे, जलाउनु पर्छ भन्नेहरू अब भोलि सिंहदरबार जलाउनेहरू नै आज त्यहाँ चाहिँ शासन सञ्चालन गर्न जान्छु भनेर जुन मनको लड्डु घिउसँग खाएका छन् त्यो उनीहरूले खाएको। नेकपा एमाले त हिजो पनि सत्तामा जान्छु भनेकै हो, अहिले पनि भनेकै हो। त्यति मात्र होइन, नेपालको गुमेको भूभागलाई नेपाली सीमाभित्र ल्याउने, मिचिएको सीमा नक्सा तयार गर्ने काम समेत नेकपा एमाले गर्यो। नेकपा एमालेको नेतृत्वमा भयो, त्यसको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा भयो। यो त जनताले बिर्सिँदैन नि, यो त जनताको मन मनमा छ, जनताको दिलमा मनमा बसेको पार्टी नेकपा एमाले हो।
त्यही भएर हेलिकप्टर चढेर भाग्नुभयो।
होइन, चढ्नु भनेको त सुरक्षाको हिसाबले चढ्न पनि पर्छ, हिँड्न पनि पर्छ, आवश्यकताले सिर्जना गर्ने कुरा हो। त्यसैले होइन त्यो होइन जनता गएर जनता होइन त्यो यसलाई नेपालका सुरक्षा संयन्त्रका विषयमा त हेर्नु पर्यो, तर आज जे भाष्य निर्माण गरिँदैछ त्यो चाहिँ गलत हो।
जनताको मनमा बस्यो त्यो भिडले त्यसरी सेनाको घेराबाट निस्क्नु परे परिस्थिति सिर्जना हुन्थेन होला भन्नु खोजेको। अब तपाईँहरू निर्वाचनमा के एजेन्डा लिएर जानुहुन्छ
निर्वाचनमा पहिलो त भदौ 23 अथवा भदौ 24 मा जुन खालको चाहिँ आक्रमण भयो, समृद्धिका साधकहरूमाथि गरियो, त्यो चाहिँ निन्दनीय थियो भन्ने कुरा चाहिँ हाम्रो एजेन्डा, हामीले जनतालाई यो कुरा बुझाउँछौँ। यो कुनै मामिलामा कुनै हिसाबले चाहिँ यो सत्य थिएन, जनताले देखेको छैन, आँखा अगाडि साँची छ। त्यसैले अहिले
भनेको तपाईँहरूको प्रमुख एजेन्डा यही हुन्छ उसो भए निर्वाचनमा भ्रष्टाचार विरुद्धको हुँदैन।
यो कुरालाई बुझाउँछ। दोस्रो कुरा, हाम्रो एजेन्डा भनेको सुशासन, समृद्धि र जनतालाई खुसी बनाउने, समृद्ध नेपाल, सुखी नेपाली बनाउने, नेपालको राष्ट्रियता जोगाउने।
अब यति बेला चुनावमा जानु भनेको उम्मेद्वार भएर गाउँ गाउँमा पस्नु भनेको त फलामका चिउरा चपाए सरहको जोखिम छ भन्ने खालको कुरा छ नि।
निर्वाचन भनेको चाहिँ जनताका बीचमा आफ्ना विचारहरू, दृष्टिकोणहरू लैजाने, राजनीतिको चाहिँ नि यो होल सर्भिस हो कि लोकतन्त्रको सुन्दर पक्ष भएको हुनाले यसलाई कठिन माने कठिन हुन्छ, यसलाई चाहिँ सहज माने सहज हुन्छ। र मैले कहिले पनि निर्वाचनलाई असहज अप्ठ्यारो मान्दिनँ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
दाङबाट करिब 8 करोड रुपैयाँको मह निर्यात भएको छ। आर्थिक वर्ष 2081-82 मा 7 करोड 98 लाख 68 हजार रुपैयाँको मह निर्यात भएको कृषि ज्ञान केन्द्र दाङको तथ्याङ्कले देखाएको छ। जिल्लाबाट करिब 200 मेट्रिक टन मह निर्यात भएको कृषि ज्ञान केन्द्रका प्रमुख नवराज भण्डारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार स्थानीय स्तरमा भन्दा मह बाहिर धेरै खपत हुने गरेको देखिएको छ। दाङको मह काठमाडौँ, पोखरा लगायतका ठूला सहरमा निर्यात हुँदै आएको छ। जिल्लामा 439.70 मेट्रिक टन मह उत्पादन भएकोमा 199.67 मेट्रिक टन निर्यात भएको कार्यालयका प्रमुख भण्डारीले बताउनु भएको छ। दाङबाट करिब 8 करोडको मह निर्यात अमरराज आचार्यले लेखेको खबर आजको गोरक्षा राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाहको कार्यक्षमताप्रति गम्भीर प्रश्न उठ्न थालेको छ। मुख्यमन्त्री आमलाल कडेल समेत मन्त्री र मन्त्रालयको कार्य सम्पादनप्रति असन्तुष्ट रहनुभएको छ। अर्थमन्त्री शाहले कतिपय महत्वपूर्ण कार्यक्रम र आयोजनाको स्रोत सुनिश्चितता दिने विषयमा निर्णय नगरेको बताइएको छ, जसले गर्दा समग्र विकास गतिमा सुस्तता देखिएको छ। अर्थ मन्त्रालयबाट स्वीकृत भएपछि मात्रै कार्यान्वयनमा जाने महत्वपूर्ण सरकारी कार्यक्रम र विकासी आयोजनाहरूका दर्जनौं फाइल अर्थ मन्त्रालयमै अट्किएका छन्। तर अर्थमन्त्री शाहले छलफल गर्ने र निकास दिने कुरामा कुनै तदारुकता नदेखाएको पाइएको छ। पहिलो चौमासिकभित्रै कार्यान्वयनमा गइसक्नुपर्ने झण्डै 3 दर्जनभन्दा बढी आयोजनाहरू अहिलेसम्म अल्पत्र परेको बताइएको छ।
आउँदो माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य रिक्त पदको निर्वाचनका लागि दाङमा लुम्बिनी प्रदेश स्तरीय निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। प्रमुख निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश प्रकाश प्रसाद पण्डितले लुम्बिनी प्रदेशको निर्वाचन अधिकृतको कार्यालय हिजो घोराईमा उद्घाटन गर्नुभएको हो। सो अवसरमा पण्डितले निर्वाचन लोकतन्त्रको पर्याय भन्दै लोकतन्त्रलाई जीवित राख्न निर्वाचन जरुरी रहेको बताउनुभयो। राष्ट्रिय सभाको रिक्त सदस्यका लागि माघ 11 गते निर्वाचन हुन लागेको जानकारी दिँदै उहाँले निर्वाचनलाई स्वच्छ, शान्तिपूर्ण र भयमुक्त रूपमा सम्पन्न गर्ने जिम्मेवारी सबैमा रहेको बताउनुभयो। उहाँले निर्वाचनलाई निर्वाचन जस्तै बनाउन आचार संहिताको पालना जरुरी रहेको भन्दै त्यसबाट राजनीतिक दल, मतदाता, उम्मेद्वार र संचार माध्यमबाट सहयोगको अपेक्षा समेत गर्नुभएको छ।
नेपाली कम्युनिस्ट पार्टी रुकुम पूर्वका 73 जना नेता तथा कार्यकर्ताहरूले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा अहिले सिफारिस गरिएका उम्मेद्वार बदर गरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई एकल रूपमा प्रत्यक्ष उम्मेद्वार सिफारिस गर्न माग गरेका छन्। रुकुम पूर्व जिल्ला समितिको बोधार्थसहित पार्टी केन्द्रमा बुझाइएको पत्र मार्फत उनीहरूले रुकुम ऐतिहासिक रूपमा 10 वर्षीय जनयुद्धको केन्द्र रहेको र शहीद घाइते र सङ्घर्षशील जनताको भूमिका रूपमा चिनिने जिल्ला भए पनि 2064 सालपछि निर्वाचित जनप्रतिनिधिहरूले अपेक्षित विकास र सामाजिक न्याय दिन नसकेको उल्लेख गरिएको छ। पत्रमा शिक्षा, स्वास्थ्य, सडक, सञ्चार लगायतका आधारभूत सेवा सुविधाबाट रुकुम अझै पनि पछि परेको उल्लेख गर्दै जिल्लाको ऐतिहासिक भूमि र जनताको अपेक्षा सम्बोधन गर्न पार्टीका संयोजक प्रचण्ड रुकुमबाट प्रत्यक्ष प्रतिनिधित्व गर्नुपर्ने आवश्यकता देखिएको दावी गरिएको छ।
मानव बेचबिखनको जोखिमपूर्ण यात्रामा रहेका 545 जना महिलाको नेपाल भारत सीमाको जमुनाहा नाकाबाट उद्धार गरिएको छ। माइती नेपाल नेपालगञ्जले मानव बेचबिखनको जोखिममा देखिएपछि नाकाबाट भारत जान लागेका विभिन्न जिल्लाका 545 जना महिलाको गत वर्षको अवधिमा उद्धार गरेको बताएको छ। माइती नेपालले हिजो आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा माइती नेपालका संयोजक केशव कोइरालाले मानव बेचबिखनका लागि निकै संवेदनशील नाका बनेको नेपालगञ्ज नाकाबाट हरेक वर्ष धेरै ठूलो संख्यामा महिला तथा युवतीहरू रोजगारी वा अन्य कुनै बहानामा जोखिमपूर्ण तरिकाले भारतको विभिन्न ठाउँमा पुगिरहेको बताउनु भएको छ।
जाजरकोटमा प्रहरीले भरुवा बन्दुकसहित 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बारेकोट गाउँपालिका 8 का 45 वर्षीय इन्द्र बहादुर सिंह, 54 वर्षीय मिम बहादुर सिंह, 24 वर्षीय राजीव शाही, 44 वर्षीय जनक कार्की र 19 वर्षीय लाल बहादुर सिंह रहेका छन्। उनीहरूको साथबाट 3 थान भरुवा बन्दुक, 2 थान फलामको चक्कु, 135.818 ग्राम बारुद समेत बरामद गरिएको छ। यसैगरी धातुका टुक्रा 11 थान समेत बरामद गरिएको छ। जिल्ला प्रहरी कार्यालय जाजरकोटका सूचना अधिकारी सुधीर कुमार खड्काले पुस 13 गते बिहान 9 बजे बारेकोट 8 का 36 वर्षीय प्रचण्ड देव सिंह सहित 6 जना शिकार खेल्न गएको क्रममा सोही जंगलमा भरुवा बन्दुकको गोली लागि प्रचण्ड देवको शंकास्पद अवस्थामा ज्यान गएको सूचना पुस 14 गते प्रहरीले पाएको थियो। त्यसपछि प्रहरीले उक्त घटनामा अनुसन्धान गर्दै जाँदा घटनास्थल नजिकै खाल्टो खनी लुकाई राखेको अवस्थामा भरुवा बन्दुक सहित हात हतियार फेला परेपछि घटना शंकास्पद देखिएको र त्यसपछि सम्बन्धित व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धान सुरु गर्दा उनको गोली लागेर ज्यान गएको पुष्टि भएको र सोही क्रममा 5 जनालाई पक्राउ गरी आवश्यक अनुसन्धान थालेको प्रहरीले जानकारी दिएको छ।
र देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल तराईका अधिकांश स्थानहरूमा हुस्सु लागेको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा पनि आंशिक बदली रहेको छ। आज दिउँसो तराईका भूभागमा अधिकांश स्थानमा हुस्सु तथा कुहिरो रहनेछ। यसैगरी लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका बाँकी उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली समेत रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।